मेरो आत्मीयता, आज म ज्योतिष विज्ञान, वास्तु विज्ञान अर्थात् व्यक्ति एक र अनेकताको जुन सम्बद्धता छ यसमाथि चर्चा गर्छु। यस सम्बद्धतामा हामीले जानेको ज्योतिष विज्ञान, वास्तु विज्ञान यसले धेरै फाइदा गर्नुपर्ने थियो। यस सम्बद्धतालाई जान्नको लागि यो एक वरदान साबित थियो, तर हामीले यसलाई पनि अभिशाप नै बनायौँ। यसलाई हामीले ठिकसँग लिन सकेनौँ। ज्योतिष तथा वास्तु विज्ञानलाई हामीले उचित रूपमा लिन सकेनौँ। अतः यस्तो बहुमूल्य विज्ञान पनि हाम्रो लागि दुर्भाग्य नै बनिरहेको छ। अब ज्योतिष विज्ञान, वास्तु विज्ञान यो धेरै जान्नुपर्ने छैन। अहिलेसम्म जे जानिएको छ यो नै सम्पूर्ण छ। यसभित्र गएर थोरै धेरै सही गलत यसको व्याख्या आदिमा जानु पर्दैन। यो जे जानिएको छ त्यो नै पूर्ण छ। यहाँभन्दा धेरै जान्न आवश्यक नै छैन र यहाँभन्दा धेरै जति जाने पनि यसको उपयोगिता यही नै हो। अतः पहिला ज्योतिष शास्त्र र वास्तुशास्त्रको पनि हल गर्नुपर्नेछ। मानिसले यसलाई जान्नुपर्नेछ। यस जगतमा यो प्रकृतिमाथि हामी जो छौँ सबै सम्बद्ध रूपले रहेका छौँ। यति जान्यो भने सबै जान्न सकिन्छ, भोग्न सकिन्छ, बुझ्न सकिन्छ, ज्ञान हुन्छ, बोधगम्य हुन्छ र यो मानिसको लागि स्वैच्छिक हुन्छ, स्वतन्त्र हुन्छ। उसले आफ्नो वशमा लिन सक्दछ र आफ्नो अनुकूल सबैलाई बनाउन सक्दछ। यहाँ ज्योतिष विज्ञानले आकाशको त्यो पिण्डको असर यो, त्यो पिण्डको असर यो, यति मात्र जानेर हामीले सम्बद्धतालाई जान्न नै सकेनौँ। बरु यसद्वारा हामी सारा सम्बद्धता खोज्नुपर्ने थियो, यसतर्फ जानुपर्ने थियो, यस जगतमा यातीत बन्नुपर्ने थियो, विचरण गर्नुपर्ने थियो। यो पुरा जगतमा, यो पुरा प्रकृतिको विविधतामा हामी विचरण गर्नुपर्ने थियो, सैर गर्नुपर्ने थियो। तर हामीले एउटा पिण्डको असर यो, अर्को पिण्डको असर यो, यता वास्तुशास्त्रमा त्यो कोणको असर यो, त्यो कोणको असर यो, यस्तो निरीह बनेर यति बहुमूल्य ज्ञानलाई अज्ञानमा लग्यौँ र यो अज्ञानता भोगिरहेका छौँ।
यहाँ असर, हर चिजले असर गर्दछ। मानिस जन्मिँदा कुन पिण्ड कहाँ थियो, कुन कोणमा थियो, यसको सम्बन्ध मात्र हेर्ने होइन। सूर्य कहाँ थियो, दिन थियो कि रात थियो, चन्द्रमा थियो कि थिएन, औँसी थियो कि पूर्णिमा थियो, यसको असर छ, यसको असर जान्यौँ, यो त ठिक छ। यहाँ हर घटनाको असर पर्दछ। जब बच्चा जन्मन्छ ऊ निर्भर जन्मन्छ, त उसमा त झन् पर्ने नै भयो। जब मानिसको बुद्धि बन्छ अनि यसलाई हल गर्नुपर्ने हुन्छ। सम्बद्धता जानेपछि यसको हल हुन्छ। यहाँ तिमी जन्मने ठाउँमा कुन बोट थियो, तिमी वरिपरि कस्तो झार जङ्गल थियो, यसले पनि असर गर्छ। तिमी घरमा जन्म्यौ कि आकाशको छानामा जन्म्यौ, यसले पनि असर गर्छ। हर जेसुकै होस्, सबैसँग सबै सम्बद्ध छ, सबैमा सबै सम्बद्ध छ। यो बाहिरी घटना हो, यो लौकिकता हो। मूल्यवान त यो छ कि जब मानिसको बुद्धि बन्दछ तब ऊ अलौकिकतालाई पनि जान्न सक्ने, यस सम्बद्धतालाई पनि छोड्न सक्ने, यसबाट पनि छुट्न सक्ने। यो जगत र अस्तित्व, यो जगतको सम्बद्धता, यो लौकिकता मात्र होइन, मानिसले अस्तित्वको शून्यता, अलौकिकता, मोक्ष स्थिति यो पनि जान्नुपर्ने हुन्छ। अतः यसलाई जान्नको लागि हामीले यस लौकिकतामा जुन सम्बद्धता छ, यस सम्बद्धतालाई बोध गर्नु पर्यो, जान्नु पर्यो। हरसँग सम्बद्ध भएको यो धेरै गहिरो चिन्तनद्वारा जान्नुपर्ने हुन्छ। यसलाई ठुलो मनन गर्नुपर्ने हुन्छ। यस प्रकृतिमा विचरण गर्नुपर्ने हुन्छ। पुरा बुद्धिको विचरण हो। एउटा इन्द्रिय, यो कान आवाजमा विचरण गर्दै हामी ध्यानमा जान्छौँ। यस आँखा यस दृश्यमा विचरण गर्दै हामी एकाग्रतामा जान्छौँ, मौनमा जान्छौँ। यसरी नै यो बुद्धिको सम्पूर्ण शक्ति, सम्पूर्ण बल हामीले यस जगत, यस प्रकृतिको विविधतामा, यस सम्पूर्ण इन्द्रियहरूको विचरण गराउँदै हामीले सम्बद्धतालाई ज्ञान गर्नुपर्नेछ, सम्बद्धताको जानकारी लिनुपर्नेछ। सम्बद्धताको शिक्षा यति बहुमूल्य शिक्षा छ, यसले मानिसलाई क्षणभर यस अलौकिकताबाट अलौकिकतामा लिएर जान्छ। यो एउटा यस्तो छलाङ बन्दछ, एउटा यस्तो स्वाभाविक छलाङ अथवा यस छलाङ, यस घटनामा आउनको लागि ज्योतिष विज्ञानको उपयोग गर्दै, वास्तु विज्ञानलाई जान्दै, यी जुन हामीले आजभन्दा धेरै पहिलादेखि जान्यौँ, यी बहुमूल्य शास्त्रको उपयोग गर्दै हामीले जीवनलाई बदल्न यिनीहरू साधन सिद्ध छन्। यस साधनको बहुमूल्य उपयोग जीवनमा अवश्य गर्नुपर्नेछ। तर हामीले दुर्भाग्यवश यी शास्त्रलाई यसरी गुजारेका छौँ। वास्तु विज्ञान बस्ने ठाउँ बनाउनको लागि, ज्योतिष विज्ञान मात्र भविष्यको चिन्ता, अनि फेरि त्यो ज्योतिष विज्ञानले जुन उपाय दिनेछ त्यस उपाय गर्यो भने त झन् मानिस झन् निरीह बन्नेछ। ऊ बच्चा भन्दा पनि अझ निर्भर बन्नेछ। उसको विवेकको कुनै मूल्य नै आउने छैन। आजसम्म ज्योतिष विज्ञानले जे जान्यो र उसले मानिसको भविष्य जसरी भन्दछ, फेरि उसले उपाय पनि भन्दछ। यो यहाँ भएको छ भुल। ज्योतिष विज्ञानले जब उपाय दिन्छ त्यसले मानिसलाई फाइदा गरेको छैन, पूर्ण रूपले बेफाइदा गरेको छ। मानिसले ज्योतिषीय समाधानको लागि जे गरिरहेको छ त्यो हानिकारक छ। होला ऊ त्यस स्थितिबाट जोगिएला, बच्ला, तर त्यो बच्नु, त्यो भाग्नु, त्यो कायरता हो। मानिस कायर बनिरहेको छ, मानिस अझै निर्भरतामा गइरहेको छ। यस उपायले भौतिक रूपमा निर्भर बनाइदिन्छ, कायर, र उसलाई बच्नको लागि यो बाहिरी उपाय भयानक रूपले लाग्दछ। यो पूर्णतः मानिसको लागि, मानिसको क्षमताको लागि, मानिसको चेतन उचाइसम्म जानुको लागि यो जबरजस्त तगारो बन्दछ। मानिस यहाँ चुक्दछ। मानिस जब अप्ठ्यारो अवसर आउँछ, ज्योतिषीय रूपले देख या जुनसुकै रूपले देख, जब अप्ठ्यारो स्थिति आउँछ तब मानिस बच्नको लागि केही गर्छ। भौतिक रूपमा जे गर्नेछौ त्यो मानिसको लागि होइन। मानिसको लागि सबै समाधान बौद्धिक छ, विवेकीय छ। यसको लागि बाहिर केही पनि गर्नु पर्दैन। केही गर्यो त ऊ बच्नको लागि गर्नेछ, ऊ बच्ने त छ, तर यो बचाइ जीवनबाट चुक्नु हो, यो बच्नु जीवनमा चुक्नु हो। मानिसले विवेकद्वारा यसको हल गर्नुपर्नेछ। अप्ठ्यारो परिस्थिति जति आउँछ त्यति नै ऊ भाग्यमानी हो। ज्योतिष शास्त्रले उसलाई जति अप्ठ्यारो स्थिति बताउनेछ ऊ त्यति नै सौभाग्यशाली हो, किनकि अप्ठ्यारो परिस्थिति अभागीलाई मिल्दैन, भाग्यमानीलाई मात्र मिल्छ। यसरी बदल्नुपर्छ मानिसले त्यस सौभाग्यलाई। अब उसले कुन रूपले झेल्दछ, भोग्दछ। यही हो मानिसको बल, यही हो मानिसको विवेक, यही छ मानिसको उचाइ, यही हो उसको परीक्षा। यो बहुमूल्य क्षण हो। जस्तो सुकै परिस्थिति बन्छ, यसको कुनै मूल्य छैन। जुनसुकै परिस्थिति बनोस्, भयानक मान, दुःख मान या खुसी मान, जेसुकै मान, परिस्थितिवश आउने हर घटनाको कुनै पनि मूल्य छैन। त्यस घटनालाई तिमीले कसरी झेल्छौ, त्यसलाई तिम्रो विवेकले कुन रूपले अनुकूल बनाउँछ, यसले निर्धारण गर्छ भविष्य। ज्योतिषीय जानकारीले भविष्य देखेको भविष्यको कुनै पनि मूल्य छैन। अहिले तिमीमा जुन परिस्थिति छ, त्यस परिस्थितिलाई कुन रूपले विवेकले सामना गर्दैछौ, कुन रूपमा अनुकूल बनाउँदैछौ, भविष्यको निर्धारण गर्ने यो हो। विज्ञानले जे देखेको छ त्यसको मानिसमा कुनै पनि मूल्य छैन। त्यो मानिसभन्दा तल्लो स्तरको लागि, बच्चाको लागि मूल्य होला, तर जब व्यक्तिको बुद्धि बन्दछ उसको लागि एक कौडीको पनि मूल्य छैन जुन ज्योतिषीय विज्ञानले देख्दछ। ज्योतिषीय रूपमा हामीले देख्दछौँ, यसको कुनै पनि मूल्य छैन। अहिले पाएको परिस्थिति, अहिले पाएको क्षण, यसलाई हामीले कुन रूपमा उपयोग गरिरहेका छौँ, यसको फल सुनिश्चित छ, यसैको फल मिल्ने हो। त्यस ज्योतिषीय रूपमा आएको फलको मानिसमा जसको विवेक बन्छ उसमा एक कौडीको पनि मूल्य छैन। यसलाई मूल्य दियो भने त्यो मानिस नै होइन। अतः यो कुरालाई मध्यनजर गर्दै हामी ज्योतिषीय विज्ञानद्वारा, वास्तु विज्ञानद्वारा, अझ योभन्दा पनि अर्को विज्ञान तिमी आफै निर्माण गर्न सक्छौ। यस परिस्थिति वरिपरि तिमीसँग जे छ यसको पूर्ण रूपले प्रभाव पर्दछ। यससँग तिमी सम्बद्ध भएका छौ। यसरी हेर, यस सम्बद्धतामा सैर गर, यस सम्बद्धतामा विचरण गर। आवाजमा विचरण गर्दै ध्यानमा जसरी जान्छौ यसरी नै भौतिक रूपले यस विचित्रतामा विचरण गर। यस जगतको पुरा परिस्थितिमा विचरण गर र बस गर। सारा जगतलाई बस गर र व्यक्ति सर्वे सर्वा हो। यस सर्वे सर्वाको अर्थ हो स्वैच्छिक जीवन लीला उसले गर्न सक्दछ। स्वैच्छिक जीवन लीला उसले गर्न सक्दछ। यसमा कुनै पनि बन्धन छैन। यहाँ व्यक्ति मुक्त छ। यस सम्बद्धतामै मुक्ति छ। यस सम्बद्धतालाई देख्नु र यतै फस्नु यो आजसम्मको हाम्रो व्यवस्था हो।
हाम्रो मान्यता हो। मानिसको आजसम्मको सभ्यता संस्कार यही हो, यही सम्बद्धताको। उसले यसबाट मुक्ति देख्न सकेन, जान्न सकेन, मात्र मान्न चाहिँ सकेको छ, मानिरहेको छ, चित्कार गरिरहेको छ।